यस्तो छ यो पाईलट डाँडा, नजिकैको डाँडाकोबाट देखिएको पतला बाटो। यता माथि माथि पुगिन्छ।
माथि जाऊ भनेपछि यताबाट माथि त होला, यताबाट तल पुगिहाल्यो। अनि लोकेसन यतै देखाएको।
लोकेसन पनि त्यतै देखाएको त, देखाउनु त। हेलो दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अहिले हामी पाईलट बाबा मन्दिरमा आएका छौँ। आज पाईलट बाबा मन्दिर घुम्नलाई। अब हेरौँ यहाँ मन्दिरभित्र कस्तो छ, के छ, हामी पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। पाईलट बाबा मन्दिरतर्फ हामी अब भित्र पसिसकेका छौँ। पाईलट बाबा मन्दिरभित्र छिर्न पनि टिकट लागिने रहेछ। एकजना व्यक्ति बराबर 30 रुपियाँ, 30 रुपियाँको टिकट काटेपछि हामी यो मन्दिर प्रवेश गर्छौँ। यहाँ अत्यन्त राम्रो मन्दिर छ। यहाँ अब के कार्यक्रम हुन लागेको हो, अब के भइसक्यो हो, यो बनाउने भत्काउने काम भइरहेछ।
हुन कार्यक्रम हुन चाहिँ लागेको जस्तो।
यो डाँडामा भए पनि अत्यन्त व्यवस्थित र सुन्दर तरिकाले बनाएको रहेछ। यहाँ मौसम पनि चिसो चिसो, पानी पर्ला जस्तो छ, गडाङ गुडुङ। बगैँचामा कति राम्रो राम्रो फुल रहेछ यहाँ। ल यति राम्रो बाखना त अब यो हावाहुरी पानीले उडाइसक्यो। यो मुख्य द्वार पाईलट बाबा मन्दिरमा पस्ने मुख्य द्वार यो हो भने अब हामी चाहिँ मुख्य पाईलट मन्दिरतिर जाँदैछौँ। गडाङ गुडुङ गरेको छ, गडाङ गुडुङले आज मौसम ठिकठिकै छ है भन्छ, मौसम डर छैन नि।
चिसो चिसो छैन
यहाँ स्तम्भ शिलालेखहरू राखिएको छ। हाम्रा परम पूजनीय गुरु महायोगी सोमनाथ गिरी पाईलट बाबा, पाईलट बाबा मुख्य नाम त सोमनाथ गिरी रहेछ नि त होइन। र पवित्र त्रिशरण त्यस्तो नेपालको पहाड खोला नाला कन्दा र सम्पूर्ण पैदल हिँडेर विभिन्न स्थानको अध्ययन गर्नुभएको छ र त्यस्ता महायोगी जो आफ्नो वैभव घर बार सम्पत्ति यौवन पद त्यागी सन्यासीको नाम उहाँको प्रिय नेपाली चेलाचेलीहरू मिलेर झन्डै 1.25 करोडको लगानीमा सोमनाथ मन्दिर निर्माण गरी उहाँको चरणमा आजका मितिमा अर्पण गर्दछौँ। इति सम्वत 2070 फागुन 15 गते शिवरात्रि महान पर्वको उपलक्ष्यमा।
15।
मन्दिर भर्खर भर्खर 11 वर्ष जति भएछ यो मन्दिर निर्माण भएको। यता सोमनाथ मन्दिर निर्माणमा सहयोग गर्ने चेलाचेलीहरू, यो मन्दिर बनाउन सहयोग गर्ने पाईलट बाबाका चेलाचेलीहरू देख्छौँ हामीले। यहाँ मुख्य उहाँ तल हामीले गणेश भगवानको मन्दिर, विभिन्न देवी देवताको मन्दिर, विभिन्न देवी देवताको मूर्तिहरू। पाईलट बाबा सायद उहाँ नै होला त्यो फोटोमा हुनुभएको।
पालो बाबा फोटो भित्र छ त, भित्र छ।
कहाँ
त्यो अघि आश्रममा देख्नु भयो नि।
यो गाउँको दृश्य हेर्नु कति राम्रो देखिएको छ। यति सुन्दर हरियाली, कङ्क्रिटका भवन भए पनि कति राम्रो देखिएको छ क्या। यो मौसम त्यस्तै राम्रो, तर बिस्तारै चाहिँ बस्ती बढ्दै गएपछि यो डाँडो पाखो चाहिँ अब त्यहाँ देख्छौँ हामीले, त्यो डाँडो पुरै खारिएर त्यसलाई चाहिँ अब जग्गा प्लटिङ त होला नि, त्यसलाई जग्गा प्लटिङ गर्ने भए त्यो डाँडो गयो। अब बिस्तारै बिस्तारै यी डाँडोहरू अबको 10 वर्षमा पुरै सहरको बस्ती देखिन्छ। हरियाली जङ्गलभित्रै घरहरू भए चाहिँ अझै राम्रो देखिन्थ्यो होला, तर यसरी यो डाँडो खारेपछि चाहिँ जिप लाइन हामी यहाँ देख्न सक्छौँ। यहाँ जिप लाइनको पनि काम भइरहेछ। त्यो घर जुन छ त्यो चाहिँ जिप लाइन सुरु गर्नको लागि त्यहाँ धमाधम निर्माण भइरहेछ। यो जिप लाइन वारिपारी यस्तो होला क्या। यो जिप लाइन यहाँ रिसोर्ट बनेपछि रिसोर्टबाट यहाँसम्म होला।
त्यो हेर्दा पनि फ्यान्सी छ नि।
त्यो पुरै यो
रिसोर्टै छ जस्तो जिप लाइनहरू।
त पुरा युरोपियन स्टाइलको छ त, नेपाली स्टाइलको होइन। त्यो अब यता बनेपछि त्यही जिप लाइन गर्ने त्यसैको लागि होला क्या। फेरि यो 11 वर्ष अगाडि बनेको भए पनि यो पुरानै प्यागोडा शैलीको तरिकाले बनेको पाईलट बाबा मन्दिर। मौसमले चाहिँ अलिकति डर दिइरहेको छ, तर हामी डराएको छैनौँ है। मौसम अब अहिले यो हावाहुरीकै मौसम हो, गाडाङगुडुङकै मौसम हो, यसले हामीलाई त्यति गरेको छैन। अब हामी माथि जान्छौँ। जय गणपति बाबा। यति सुन्दर, कति राम्रो गणपति भगवानको यो मूर्ति। यहाँ पैसा हावाले उडाएको छ, यो पैसा यतै राखिदिउँ, हावाले नउडाओस्।
कानमा फुक्नु न,
महादेवको साधन हो।
कानमा फुक्नु भन्छ नि नन्दीको।
यहाँ
मागे माग्ने के माग्ने?
नन्दीलाई कानमा फुकेपछि चाहिँ आफूले मागेको कुरा पुरा हुन्छ भन्ने सुनिएको छ। अब म यहाँ नन्दीको कानमा फुक्दैछु होइन बा? नन्दीको कानमा फुकेपछि आफूले मागेको पुरा हुन्छ भने होइन?
खै होला, हामी भर्खरै आएको।
नन्दी भगवान्ले अब मैले मात्रै आएर फुकेँ होइन होला, कतिजनाले फुक्नु होला, बाले पनि फुक्नु होला। मुख्य सोमनाथ मन्दिर, सोमनाथ मन्दिर, उहाँको नामै सोमनाथ रहेछ नि त पाईलट बाबाको। उहाँको नाम पनि सोमनाथ र यहाँ चाहिँ अब शिवको ठुलो शिवलिङ्ग स्थापना गरिएको रहेछ। यो चाहिँ तामाको शिवलिङ्ग।
ओ काका।
त्यो पनि होटल सोटेल रिसोर्ट त होला नि है। त्यो माथि लगेर यो डाँडा पाखा चाहिँ अबको 10 वर्षमा चाहिँ यो जङ्गल जङ्गल चाहिँ नहोला जस्तो छ।
रिसोर्टै हो त्यो।
यहाँ तल जिपलाइनको घर उस्तै युरोपियन ढाँचामा बनाएको छ है। पाईलट बाबा मन्दिर नआउनु भएका जति पनि हुनुहुन्छ तपाईँहरू एकचोटि काठमाडौँ आएको बेलामा चाहिँ यो पाईलट बाबा मन्दिर आएर यहाँबाट काठमाडौँ उपत्यकामा देखिएको दृश्य र यो वरिपरि डाँडा काँडा र गाउँको दृश्य हेर्न चाहिँ तपाईँहरू नछुटाउनु होला। म पनि पहिलोचोटि आएको हो, तर एकचोटि चाहिँ सकेसम्म यो पाईलट बाबा मन्दिर आएर आफ्नो आँखालाई अझ सुन्दर दृश्य हेर्नलाई वञ्चित नगर्नु होला। अब अहिले यो मौसमले त त्यति यहाँबाट पनि क्लियर देखाएको छैन उपत्यका, तर अलिकति घाम लाग्ने हो र ठाउँमा पुग्ने हो भने चाहिँ यो काठमाडौँ उपत्यका विश्वकै सुन्दर सहरको दृश्यको एक नम्बरमा पर्छ। अब पोल्युसनमा एक नम्बर त परिहाल्यो। गाडाङ गुडुङ गरेको छ, गजबले हुन नि चिसो यार। यो काठमाडौँ उपत्यका गर्मी छ, यो चाहिँ यस्तो चिसो ठाउँ छ यहाँ।
ठाउँ माथि ठ्याक्कै त उयो देखिन्छ नि तल, यो के भन्छ अरे उपत्यका नै हो।
त्यो पुरै चाहिँ पुरै चाहिँ चारैतिर डाँडा काँडाले घेरिएको उपत्यका मञ्जुश्रीले चाहिँ अनि खड्गले चाहिँ चोबारमा चाहिँ काटेर त्यहाँ यो पोखरीलाई पानी बाहिर पठाएर अनि यहाँ चाहिँ बस्ती बसाएको भनेर चाहिँ
गाएर क्या डाँडा किंवदन्ती।
त्यो इतिहासमा पढेको कुरा हो नि त। वास्तवमा हो, यो त पहिले त ठुलै दह नै रहेछ नि त। अब वरिपरि भनेपछि यसको निकासै भएन त। मञ्जुश्रीले खड्गले काटेपछि त यो उपत्यका बस्न लागेको बनाए। अनि डाँडा काँडा अलिअलि देखिएको छ दृश्य। बडो रमाइलो भयो आजको पाईलट बाबा मन्दिर गोङमा। तर यो अहिलेको बाटो आउने भने त मेरो सातो जान्छ होइन।
अब अर्कै बाटो, यताको बाटो।
त्यो उकालो पर्दा त्यस्तो हो, ओह्रालो त झन् के होला। अरे बाफ रे बाफ,
हामी ठ्याक्कै यता थियो यार होइन, यतापट्टि थियो, त्यही भएर नदेखेको होला यो पहाड मन्दिर अघि।
हामी यहीँबाट आएको होइन, हामी ऊ त्यहाँ कता हो, कोही कुन बाटो होइन, यो त माथिल्लो हो, तल्लो चाहिँ स्टेप ऊ त्यहाँ तल ऊ होइन, ऊ यो घेरभन्दा ऊ त्यो तल, त्यहाँबाट यस्तो आएर यस्तो आएको हामी।
यो त्यो अब त्यो पारिपट्टि होला। मनोज कति बज्यो?
एक पनि बजाएर हिँड्छ त।
यस्तै दृश्य हेर्ने ठाउँ अब अहिले उताबाट पनि देखिन्छ एउटा
कहाँ छ त्यहाँ जाउँ त त्यो दृश्य।
त्यो त उहीँ हो, पेप्सी कोलाको ठ्याक्कै एउटा पार्क छ माथि, त्यहाँबाट राम्रो भ्यू देखिन्छ।
पेप्सी कोला त्यति तलबाट कस्तो दामी मौसम देखेर है आम्मा भन्छ।
पेप्सी कोलाको डाँडा पनि ठ्याक्कै माथि।
चिसो मिठो, चिसो मिठो मौसम। हेर न पहिले छोड न छोड, हावाले कपाल उठाइरहेको थियो, कस्तो दामी आएको छ। अरे बाफ रे बाफ, ओ my God, Nazir Hussain जस्तो देखिया छ भान्जालाई त। बस बस। ए अरे बाफ, यता
कति खिचेको
हेर त, हेर, आफ्नो कपाल छैन, यसरी उडाउँ भने पनि के गर्ने।
मुख मेरो प्याक प्याक भयो।